त्यसको लागि
सर, यो पक्की पुल चाहिँ कति टाइम लाग्छ यसो अन्दाजी सर? यो धेरैको यो चाहनाको विषय पनि हो होइन, यहाँ चाहिँ दुईचोटि बगाइसकेको।
हजुर, एकदमै राम्रो प्रश्न सोध्नुभयो, मैले पनि सबैलाई सुसूचित गर्ने मौका पाएँ।
हजुर।
पक्की पुलको लागि स्रोत सहमति हामीले प्राप्त गरिसकेको छौँ।
हजुर।
25 करोड रुपियाँको स्रोत सहमति प्राप्त भइसकेको छ।
हजुर।
त्यसको लागि चाहिँ हामीले यो डिजाइन एन्ड बिल्ड मेथडबाट चाहिँ हामीले ठेक्का लगाउने भनेर चाहिँ प्रक्रिया सुरु गरेका छौँ।
हजुर।
त्यसको लागि एउटा सुरुमा प्रारम्भिक एउटा डिजाइन, कन्सेप्चुअल डिजाइन बनाउनको लागि चाहिँ भर्खरै मात्र चाहिँ प्राविधिक टोली आएर यहाँ चाहिँ सर्वे गरेर गइसकेको छ।
हजुर।
आज बिहान मात्र पनि केही एक्सपर्टहरू मैले लिएर आएको थिएँ, उहाँहरूले चाहिँ हाइड्रोलोजीको लागि साइट हेर्नेदेखि लिएर विभिन्न नापजाँच गर्ने कुराहरू गरेर जानुभएको छ।
हजुर।
भनेपछि हामीले सम्भव भएसम्म यो आर्थिक वर्षभित्रै हामी चाहिँ सूचना निकाल्छौँ, ठेक्काको आह्वान गर्छौँ र सम्भव भएन भने पनि हामी साउन महिनाभित्रमा चाहिँ यसको चाहिँ सूचना निकाल्ने गरी तयारी गरिरहेको छौँ।
हजुर। सर, अन्त्यमा एउटा प्रश्न, जुन पक्की पुल चाहिँ जुन पहिला बगेकै ठाउँमा बन्छ या कानेर बन्छ, त्यो एउटा जानकारी दिनुहोस् न।
यो यसको चाहिँ यस्तो छ, अब पक्की पुल हामीले बनाउनको लागि अहिले तयारी गरेको पुरानै ठाउँमा हो, तर हामीले यसमा डिजाइनरहरू चाहिँ आउनुभएको छ, एक्सपर्टहरू आएर हेर्नु भएको छ, उहाँहरूले उपयुक्त भन्नुभयो भने त्यो पुलभन्दा फरक ठाउँमा पनि बन्न सक्छ।
हजुर। हजुर। हजुर।
त्यसको चाहिँ अहिले नै निर्क्योल गर्नलाई डिभिजन लेभलबाट मिल्दैन त्यो चाहिँ, तर हामीले डिभिजनको तर्फबाट हामीले गरेको अध्ययन, हामीले गरेको हाम्रो बुझाइ, हामीले हाम्रो सोच भनेको चाहिँ पुरानै ठाउँबाट बनाउने नै छ हाम्रो।
हजुर। हजुर। हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र भाइ तामाङ पनि यहाँहरूमा छुट्टिन चाहन्छु।